नमस्कार, ज्वजलपा अनि शुभ प्रभात। हामी नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियो मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। हरेक मंगलबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म आधा घण्टा प्रसारण हुने कक्षा 8 को अनिवार्य गणित, कम्पल्सरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजंगल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। यो कार्यक्रम रेडियो सेटमा 106.6 मेगाहर्जको अतिरिक्त हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि सुन्न सकिन्छ। साथै इन्टरनेटमा www.newahfm.com मा लगइन गरेर विश्वभरिबाट सुन्न सकिन्छ। त्यस्तै प्रसारण भइसकेका कार्यक्रमहरू युट्युबमा सर्च गरेर वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर आफ्नो अनुकूल समयमा सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, आजको पाठ सुरु गर्नु अगाडि तपाईंहरूलाई कपी, कलम र पाठ्यपुस्तक लिएर आजको छलफलका लागि तयारी अवस्थामा रहनुहुन आग्रह गर्छु। अब लागौँ आजको पाठतिर। आजको हाम्रो पाठ्यवस्तु छ द्विपदीय अभिव्यञ्जकहरूको घन, क्युब अफ बाइनोमियल्स। भाइबहिनीहरू, द्विपदीय अभिव्यञ्जक, बाइनोमियल एक्सप्रेसनको बारेमा हामीले अघिल्ला हप्ताहरूमा नै चर्चा गरिसक्यौँ। एकपटक सम्झी हेर्नुहोस् त। हो, कुनै बीजीय अभिव्यञ्जकमा दुईवटा पदहरू छन् भने त्यसलाई द्विपदीय अभिव्यञ्जक भनिन्छ। द्विपदीय भन्ने शब्दबाटै दुईवटा पद भएको भन्ने बुझिन्छ पनि। र हामीले यो पनि भन्यौँ कि प्लस र माइनस चिन्हले मात्रै पदहरू छुट्याउँछन्। इन्टु, डिभाइड र पावरले पदहरू छुट्याउँदैनन्, मात्रै प्लस चिन्ह र माइनस चिन्हले चाहिँ पदहरू छुट्याउँछन्। यसरी हेर्दा द्विपदीय अभिव्यञ्जकहरू a plus b वा a minus b को स्वरूपमा हुन्छन्। A plus b र a minus b को स्वरूप भन्नाले a वा b नै नहुन सक्छ, a को ठाउँमा, b को ठाउँमा अरू केही मानहरू हुन सक्छन्, तर एउटा प्लस अर्को अथवा एउटा माइनस अर्कोको स्वरूपमा चाहिँ हुन्छन्। हामीलाई थाहै छ कि a plus b को होल क्युब भनेको a plus b लाई नै तीन पटकसम्म गुणन गर्ने हो। अर्थात् a plus b whole cube बराबर a plus b whole into a plus b whole into a plus b हो। र अब यो तीन पटक a plus b लाई गुणन गर्नुपर्दा एउटा a plus b लाई छोडेर बाँकी दुईवटा a plus b हरू पहिला गुणन गरौँ। र हामीलाई थाहै छ a plus b into a plus b, दुईवटा a plus b गुणन गर्दा a plus b को होल स्क्वायर हुन्छ र त्यो भनेको a square plus 2ab plus b square हुन्छ। र त्यसलाई फेरि अर्को a plus b ले गुणन गरेर हेर्दा a ले पनि a square plus 2ab plus b square पुरैलाई गुणन गर्ने र फेरि अर्को प्लस b भन्ने पदले पनि A square plus 2ab plus b square पुरैलाई गुणन गर्ने हो। र त्यसो गर्दा गुणन गरिसक्दा के हुन्छ भने a cube plus 3a square b plus 3ab square plus b cube यति हुन्छ। यसरी a plus b whole cube पत्ता लगाउने सूत्र a plus b whole cube बराबर a cube plus 3a square b plus 3ab square plus b cube भयो। सूत्र म फेरि एकपटक भन्छु, यसलाई तपाईहरुले टिपोट पनि गर्न सक्नुहुन्छ। A plus b whole cube बराबर a cube plus 3a square b plus 3ab square plus b cube। अब यो सूत्रबाट हामी अर्को पनि एउटा सूत्र बनाउन सक्छौँ। त्यसका लागि बराबर चिन्हभन्दा पछाडि रहेका a cube र प्लस b cube यो दुईवटा पदहरूलाई सँगै राखौँ। यस्तो बन्छ, a plus b whole cube बराबर a cube plus b cube अनि plus 3a square b plus 3ab square। अब a cube plus b क्युबलाई छाडेर त्यसभन्दा पछाडि रहेका दुईवटा पदहरू 3a square b plus 3ab स्क्वायरबाट साझा लियौँ। साझा कति आउँछ? 3a square b र 3ab स्क्वायरबाट 3ab साझा आउँछ र त्यति साझा लिँदा a plus b whole cube बराबर a cube plus b cube plus 3ab bracket a plus b। अब यो plus 3ab bracket a plus b लाई बराबर चिन्हभन्दा अगाडिपट्टि ल्याउँदा त्यसको चिन्ह परिवर्तन भएर अहिले plus 3ab bracket a plus b छ भने minus 3ab bracket a plus b हुन्छ र यस्तो बन्छ, a plus b whole cube minus 3ab bracket a plus b बराबर a cube plus b cube। त्यो भनेको a cube plus b cube बराबर a plus b whole cube minus 3ab bracket a plus b। यो सूत्रको सहायताले हामी a plus b र a into b को मान थाहा भएको अवस्थामा a cube plus b cube को मान पत्ता लगाउन सक्छौँ। यदि हामीलाई a plus b को मान थाहा छ र a into b को पनि मान थाहा छ भने यो सूत्रलाई प्रयोग गरेर हामी सजिलैसँग a cube plus b cube को मान चाहिँ निकाल्न सक्छौँ। यो सूत्र म फेरि एकपटक भन्छु, यसलाई ध्यान दिनुहोला, टिपोट पनि गर्न सक्नुहुन्छ। A cube plus b cube बराबर a plus b whole cube minus 3ab bracket a plus b। A cube plus b cube बराबर a plus b whole cube minus 3ab bracket a plus b। एउटा कुरो यो याद गर्नुहोला, यो सूत्र खण्डीकरण गर्नका लागि चाहिँ होइन, यो सूत्र मान पत्ता लगाउनका लागि चाहिँ हो र खण्डीकरण गर्नका लागि a cube plus b क्युबको सूत्रबारे हामी अहिले पछि फेरि चर्चा गर्नेछौँ। अब यो दुईवटा सूत्रहरू प्रयोग हुने केही उदाहरण हेरौँ है त। पहिले दुई पदीयको घन निकालेर हेरौँ। यदि हामीलाई x plus 1 को घन क्युब पत्ता लगाउनु छ भने x plus 1 को घन भनेको x plus 1 whole cube. अघिको सूत्र अनुसार a plus b whole cube बराबर a cube plus 3a square b plus 3ab square plus b cube. तर यहाँनिर a को ठाउँमा x र b को ठाउँमा 1 छ। अब हामीले सूत्रमा a को ठाउँमा x र b को ठाउँमा 1 राखेर हेर्दा x plus 1 whole cube बराबर x cube plus 3 into x square into 1 plus 3 into x into 1 square plus 1 cube बराबर x cube plus 3 1 जा 3 x square plus 1 को square 1 into 3 3x plus 1 cube 1। यसरी x plus 1 को होल क्युब बराबर x cube plus 3x square plus 3x plus 1 भयो। त्यस्तै यदि हामीलाई 3x plus 2y को घन पत्ता लगाउनु पर्यो भने अघिको सूत्रमा a को ठाउँमा 3x र b को ठाउँमा 2y राख्नु पर्यो, होइन त? त्यसो गर्दा यस्तो हुन्छ, 3x plus 2y को होल क्युब बराबर 3x को whole cube plus 3 into 3x को whole square into 2y plus 3 into 3x into 2y को होल स्क्वायर प्लस 2y को होल क्युब र 3 को cube 27 x cube plus 3 into 3x को whole square 9 x square into 2y plus 3 into 3x into 2y को whole square 4y square plus 2y whole cube 8y cube बराबर 27x cube plus 54x square y plus 36xy square plus 8y cube भयो। अब अर्को सूत्र a cube plus b cube बराबर a plus b whole cube minus 3ab bracket a plus b को प्रयोग हेरौँ। हाम्रो पाठ्यपुस्तकको अभ्यास 20.2 को प्रश्न 7 मा दिएको प्रश्न यस्तो छ, यदि y plus z बराबर 4 र yz बराबर 3 भए y cube plus z cube बराबर कति हुन्छ? If y plus z equals 4 and yz equals 3, then y cube plus z cube is equal to what? यहाँनिर हामीले अघि भनेको सूत्रमा a को ठाउँमा y र b को ठाउँमा z दिइएको छ, त्यसैले सूत्र यस्तो बन्छ, y cube plus z cube बराबर y plus z को whole cube minus 3yz bracket y plus z। अब y plus z को ठाउँमा मान राख्ने 4 र yz को ठाउँमा मान राख्ने 3। त्यसो गर्दा 4 को cube minus 3 into 3 into 4 भयो र 4 को क्युब 64 माइनस 3 3 जा 9 4 जा 36 गर्दा 28 हुन्छ। यसरी यदि y plus z को मान 4 र y into z को मान 3 छ भने y cube plus z cube को मान 28 हुन्छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। त्यस्तै प्रश्न 6 मा यस्तो प्रश्न सोधिएको छ, यदि p plus 1 upon p बराबर 7 भए p cube plus 1 upon p cube को मान पत्ता लगाऊ। If p plus 1 upon p is equal to 7, find the value of p cube plus 1 upon p cube. यो धेरै सोधिरहने प्रश्न पनि हो, हाम्रो परीक्षामा पनि धेरै सोधिरहने प्रश्नमध्ये यो पर्दछ। समाधान यस्तो हुन्छ। यहाँ p cube plus 1 upon p cube बराबर p cube plus 1 upon p को होल क्युब। र अब सूत्र प्रयोग गर्दा p plus 1 upon p को whole cube minus 3 into p into 1 upon p, p र 1 upon p को दुईटै p cancel पनि हुन्छ, ब्राकेट p plus 1 upon p। अब p plus 1 upon p को ठाउँमा 7 मान राखेर हेर्दा 7 को क्युब माइनस 3 इन्टु 7 भयो र 7 को क्युब भनेको 343 माइनस 21 हुँदा 322 यसको मान भयो। भाइ बहिनीहरू, भर्खरै हामीले a plus b को होल क्युब र a cube plus b cube को सूत्र र तिनको प्रयोगबारे कुरा गर्यौं। अब यिनीहरूको बीचमा प्लसको ठाउँमा माइनस हुँदा कस्तो हुन्छ त हेरौँ। A minus b whole cube भनेको a minus b लाई नै 3 पटकसम्म गुणन गर्ने, अर्थात् a minus b whole into a minus b whole into a minus b हो। र यसलाई गुणन गर्दा यस्तो हुन्छ, तपाईहरु गुणन पनि गर्न सक्नुहुन्छ आफै। A minus b whole cube बराबर a cube minus 3a square b plus 3ab square minus b cube। यो सूत्र फेरि एकपटक भन्छु, तपाईहरु टिपोट पनि गर्न सक्नुहुन्छ। A minus b whole cube बराबर a cube minus 3a square b plus 3ab square minus b cube। अघि a plus b whole cube हुँदा सबैमा प्लसै प्लस हुन्थ्यो, तर अहिले a minus b whole cube हुँदा पहिलो पदमा a cube plus अनि फेरि माइनस 3a square b, फेरि प्लस 3ab square र फेरि माइनस b cube, यसरी प्लस माइनस प्लस माइनस हुँदै आउँछ। र यो सूत्र तपाईहरुको पाठ्यपुस्तकमा पनि दिएका छ, यी सबै सूत्रहरू दिएका छन्, हेर्नुहोला। र हामीले अघि नै भने जस्तै प्रक्रिया गरेर हेर्दा a cube minus b cube को मान निकाल्ने सूत्र चाहिँ यस्तो बन्छ, a cube minus b cube बराबर a minus b whole cube plus 3ab bracket a minus b। सूत्र किताबमा पनि हेर्न सक्नुहुन्छ अथवा टिपोट पनि गर्न सक्नुहुन्छ। फेरि एकपटक, a cube minus b cube बराबर a minus b whole cube plus 3ab bracket a minus b। अब a minus b को होल क्युबको सूत्र प्रयोग गरेर x minus 3 को घन होल क्युब पत्ता लगाएर हेरौँ है त। X minus 3 whole cube बराबर अघिको सूत्र प्रयोग गर्दा x cube minus 3 into x square into 3 plus 3 into x into 3 square minus 3 cube बराबर र यिनीहरूलाई गुणन गर्दा x cube minus 9x square plus 27x minus 27 भयो। अब a cube minus b क्युबको सूत्र प्रयोग गरेर मान पत्ता लगाउने एउटा उदाहरण हेरौँ। प्रश्न यस्तो छ, यदि y minus 1 upon y बराबर 9 भए y cube minus 1 upon y क्युबको मान कति हुन्छ? If y minus 1 upon y is equal to 9, what is the value of y cube minus 1 upon y cube? यहाँ y cube minus 1 upon y cube बराबर y cube minus 1 upon y को होल क्युब। र अब सूत्र प्रयोग गर्दा y minus 1 upon y को whole cube plus 3 into y into 1 upon y, y र 1 upon y cancel पनि हुन्छ, ब्राकेट y minus 1 upon y। र y minus 1 upon y को मान दिएको छ 9 भनेर, र यसलाई मान राख्दाखेरि 9 को क्युब प्लस 3 इन्टु 9 बराबर 729 प्लस 27, 729 प्लस 27 गर्दा 756 भयो। भाइ बहिनीहरू, हामीले a plus b र a minus b को घन पत्ता लगाउन सिक्यौँ। साथै a cube plus b cube र a cube minus b क्युबका मान पत्ता लगाउन पनि सिक्यौँ। अब a cube plus b cube र a cube minus b क्युबको स्वरूपमा भएका अभिव्यञ्जकहरूको खण्डीकरण गर्न सिकौँ है त। A cube plus b क्युबको खण्डीकरण गर्ने सूत्र a cube plus b cube बराबर a plus b whole into a square minus ab plus b square हुन्छ। त्यो भनेको फेरि एकपटक सूत्र म भन्छु, a cube plus b cube बराबर एउटा ब्राकेटमा a plus b र इन्टु फेरि अर्को ब्राकेटमा a square minus ab plus b square। अब यो सूत्र प्रयोग गरेर 27x cube plus 64y क्युबलाई खण्डीकरण गरौँ। 27x cube plus 64y cube बराबर, पहिला त हामीले 27x क्युबमा x को चाहिँ क्युब छ, 27सँग क्युब छैन, त्यसैले अब यसलाई 27लाई पनि क्युब हुने कतिको क्युब हुन्छ त्यसमा खोज्नुपर्ने हुन्छ। र 27 भनेको 3 को क्युब हो र यसलाई होल क्युब बनाउँदा 27x cube भनेको 3x को होल क्युब हुन्छ भने 64 भनेको 4 को क्युब हो। त्यसरी 64y क्युबलाई होल क्युब बनाउँदा 4y cube हुन्छ। यसरी 27x cube plus 64y cube भनेको 3x को होल क्युब प्लस 4y को होल क्युब हुन्छ। यहाँनिर सूत्रमा भएको a को ठाउँमा 3x र b को ठाउँमा 4y छ। अब यसलाई सूत्र अनुसार खण्डीकरण गर्दा 27x cube plus 64y cube बराबर 3x whole cube plus 4y whole cube बराबर 3x plus 4y एउटा ब्राकेटभित्र, अर्को ब्राकेटभित्र 3x को whole square minus 3x into 4y plus 4y को होल स्क्वायर। र यो होल स्क्वायरहरू खोल्दा एउटा ब्राकेटमा 3x plus 4y र अर्को ब्राकेटभित्र 9x square minus 12xy plus 16y square भयो। यो भयो a cube plus b क्युबको स्वरूपमा रहेका अभिव्यञ्जकको खण्डीकरण। अब a cube minus b cube स्वरूपको खण्डीकरण हेरौँ। A cube minus b cube बराबर खण्डीकरण गर्ने सूत्र के हुन्छ भने a cube minus b cube बराबर a minus b whole into a square plus ab plus b square। सूत्र फेरि एकपटक, a cube minus b cube बराबर a minus b एउटा ब्राकेटमा whole into a square plus ab plus b square। र यो सूत्र प्रयोग गरेर हामीले अभिव्यञ्जक a cube minus b क्युबका स्वरूपमा भएका अभिव्यञ्जकहरूको खण्डीकरण गर्न सक्छौँ। यसको उदाहरण तपाईहरूको पाठ्यपुस्तकमा दिइएको पनि छ र अघि हामीले a cube plus b cube स्वरूपको जसरी खण्डीकरण गऱ्यौँ त्यसै गरी खण्डीकरण गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यिनै छलफलहरूसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब आजको परियोजना कार्य। आज परियोजना कार्यको रूपमा तपाईहरूले a plus b whole cube र a minus b whole क्युबको सूत्रमा a र b को ठाउँमा सङ्ख्याहरू राखेर जाँचेर हेर्नुहोस्, के सूत्रबाट आउने मान सही छ? परीक्षण गर्नुहोस्। अब आजको गृह कार्य। गृह कार्यको रूपमा आज तपाईहरूले आफ्नो पाठ्यपुस्तक टेक्स्टबुकको अभ्यास 20.3, एक्सर्साइज 20.3 मा दिएका सबै प्रश्नहरू समाधान गर्नुहोस् अनि यी परियोजना कार्य र गृह कार्य आफ्नो विद्यालयका गणित शिक्षकलाई देखाउनुहोस्। आजलाई भने कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता यही समयमा नयाँ विषयवस्तुमाथि छलफल गर्न हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद।